नेपाल आर्मीमा रहेका पद र ती पदका दर्जानी चिन्हहरूका बारेमा यो भिडियोमा सिक्नेछौँ। र साथीहरू, तपाईहरू चाहिँ नेपाल आर्मीको तयारी गर्दै हुनुहुन्छ भने परीक्षाका दृष्टिकोणले र यो परीक्षामा सोधिने भएकाले नै तपाईहरूका लागि चाहिँ नेपाल आर्मीमा रहेका पद र ती पदहरूको बारेमा थाहा हुनु अनिवार्य हुन आउँछ। र अहिले नेपाल आर्मीका पदहरूमा केही थपघट भएका छन् पहिलाको तुलनामा। त्यसैले तपाईले चाहिँ नेपाल आर्मीको तयारी गर्दै हुनुहुन्छ र नेपाल आर्मीमा कुन कुन पद रहेका छन् र तिनीहरूका दर्जानी चिन्हहरू के के रहेका छन् भन्ने जान्न चाहनुहुन्छ भने यो भिडियोको अन्तिमसम्म जोडेर रहनुहोला। आउनुहोस् साथीहरू, ढिलो नगरिकन भिडियोलाई सुरु गरौँ। र यो भिडियोमा तपाईहरूको साथमा छु म रूपेश विक। हामी यो भिडियोमा माथिबाट तलतिर आउनेछौँ। पहिलो नम्बरमा रहेको छ महारथी, जसलाई प्रधान सेनापति भनिन्छ र अङ्ग्रेजीमा COAS, Chief of the Army Staff General पनि भनिन्छ। र यसको चाहिँ दर्जानी चिन्ह लाली गुराँसको अर्धघेरा, करस खुकुरी, खड्क, सूर्य र चन्द्र रहेको छ। 2 नम्बरमा रहेको छ रथी, जसलाई अङ्ग्रेजीमा ल्युटेनेन्ट जनरल पनि भनिन्छ र यसको दर्जानी चिन्ह चाहिँ लाली गुराँसको अर्धघेरा, करस खुकुरी, सूर्य र चन्द्र हुन्छ। 3 नम्बरमा रहेको छ उपरथी, जसलाई अङ्ग्रेजीमा मेजर जनरल भनिन्छ र यसको दर्जानी चिन्ह लाली गुराँसको अर्धघेरा, करस खुकुरी र चन्द्र रहेको हुन्छ। 4 नम्बरमा रहेको छ सहायक रथी, जसलाई चाहिँ अङ्ग्रेजीमा ब्रिगेडियर जनरल भनिन्छ र यसको दर्जानी चिन्ह लाली गुराँसको अर्धघेरा भित्र करस खुकुरी रहेको हुन्छ। त्यसै गरी 5 नम्बरमा रहेको छ महासेनानी, जसलाई अङ्ग्रेजीमा कोलोनेल भनिन्छ र यसको दर्जानी चिन्ह करस खुकुरी, खड्क, सूर्य र चन्द्र रहेको हुन्छ। त्यसै गरी 6 नम्बरमा रहेको छ प्रमुख सेनानी, जसलाई अङ्ग्रेजीमा चाहिँ ल्युटेनेन्ट कोलोनेल भनिन्छ र यसको दर्जानी चिन्ह करस खुकुरी, खड्क र चन्द्र रहेको हुन्छ। त्यसै गरी 7 नम्बरमा रहेको छ सेनानी, जसलाई अङ्ग्रेजीमा मेजर भनिन्छ र यसको दर्जानी चिन्ह करस खुकुरी र खड्क रहेको हुन्छ। 8 नम्बरमा रहेको छ सहसेनानी, जसलाई अङ्ग्रेजीमा चाहिँ क्याप्टेन भनिन्छ र यसको दर्जानी चिन्ह करस खुकुरी, सूर्य र चन्द्र रहेको हुन्छ। 9 नम्बरमा रहेको छ मान्यार्थ सहसेनानी, जसलाई अङ्ग्रेजीमा ओनरेबल क्याप्टेन भनिन्छ र यसको दर्जानी चिन्ह करस खुकुरी, सूर्य, चन्द्र र एक एकवटा रातो र पहेँलो धर्का रहेको हुन्छ। 10 नम्बरमा रहेको छ उपसेनानी, जसलाई ल्युटेनेन्ट भनिन्छ अङ्ग्रेजीमा र यसको दर्जानी चिन्ह करस खुकुरी र चन्द्र रहेको हुन्छ।
त्यसै गरी 11 नम्बरमा रहेको छ मान्यार्थ उपसेनानी, जसलाई अङ्ग्रेजीमा चाहिँ ओनरेबल ल्युटेनेन्ट भनिन्छ र यसको दर्जानी चिन्ह करस खुकुरी, चन्द्र र अनि यसमा चाहिँ एउटा एउटा रातो र पहेँलो धर्का हुन्छ।
12 नम्बरमा रहेको छ सहायक सेनानी, जसलाई अङ्ग्रेजीमा चाहिँ सेकेन्ड ल्युटेनेन्ट भनिन्छ र यसको दर्जानी चिन्ह चाहिँ करस खुकुरी हुन्छ।
त्यसै गरी 13 नम्बरमा रहेको छ प्रमुख सुबेदार, जसलाई अङ्ग्रेजीमा चाहिँ सुबेदार मेजर भनिन्छ र यसको दर्जानी चिन्ह चाहिँ सूर्य र चन्द्र रहेको हुन्छ। 14 नम्बरमा रहेको छ सुबेदार, जसलाई चाहिँ अङ्ग्रेजीमा वारेन्ट अफिसर फर्स्ट क्लास भनिन्छ र यसको दर्जानी चिन्ह चाहिँ चन्द्र रहेको हुन्छ। त्यसै गरी 15 नम्बरमा रहेको छ जमदार, जसलाई चाहिँ अङ्ग्रेजीमा वारेन्ट अफिसर सेकेन्ड क्लास भनिन्छ र यसको दर्जानी चिन्ह सूर्य रहेको हुन्छ। त्यसै गरी 16 नम्बरमा हुद्दा रहेको हुन्छ। हुद्दालाई अङ्ग्रेजीमा चाहिँ सार्जेन्ट भनिन्छ भने यसको दर्जानी चिन्ह चाहिँ पाखुरामा 3 धर्के फित्ता हुन्छ। त्यसै गरी 17 नम्बरमा रहेको हुन्छ अमलदार। अमलदारलाई अङ्ग्रेजीमा कर्पोरल भनिन्छ भने यसको दर्जानी चिन्ह पाखुरामा 2 धर्के फित्ता हुन्छ। त्यसै गरी 18 नम्बरमा चाहिँ प्युठ रहेको हुन्छ। प्युठलाई अङ्ग्रेजीमा चाहिँ लेन्स कर्पोरल भनिन्छ र यसको दर्जानी चिन्ह चाहिँ पाखुरामा 1 धर्के फित्ता रहेको हुन्छ।
19 नम्बरमा रहेको छ सिपाही, जसलाई अङ्ग्रेजीमा प्राइभेट भनिन्छ। यसै अन्तर्गत सैन्य वा रिक्रुट पनि पर्दछ। यसको चाहिँ कुनै दर्जानी चिन्ह हुँदैन, तर यसको कुममा भने पल्टनको नाम रहेको हुन्छ।
त्यसै गरी बिचमा तथा नेपाल आर्मीको अन्तिम पद भनेको फलोवर्स रहने गर्छ, जसलाई अङ्ग्रेजीमा पनि फलोवर्स नै भनिन्छ र यसको पनि कुनै दर्जानी चिन्ह हुँदैन। यसको पनि कुममा चाहिँ पल्टनको नाम मात्र रहेको छ। यसै अन्तर्गत भान्से, कुचिकार लगायतका पदहरू यही अन्तर्गत पर्ने गर्दछन्।
साथीहरू, तपाईँले हेरिसकेपछि तपाईँलाई नेपाली सेनामा रहने दर्जा र चिन्हहरू बारेमा थाहा भयो होला। नभए तपाईँले यहाँ स्क्रिनमा पनि यहाँ फोटोको रूपमा देख्न सक्नुहुन्छ। मैले तपाईँलाई यहाँ नेपाली सेनाका दर्जा, पद र त्यसका चिन्हहरू दिएको छु र तपाईँले यसको चाहिँ अब आधिकारिक वेबसाइट नेपाल आर्मीको चाहिँ आधिकारिक वेबसाइटमा हेर्न चाहनुहुन्छ त्यो पनि म तपाईँलाई देखाउँछु, तपाईँले हेर्न सक्नुहुन्छ।
साथीहरू, तपाईँले दर्जानी चिन्ह हेर्न चाहनुहुन्छ तपाईँ आफ्नो गुगल क्रोममा आउनुहोला र गुगल क्रोममा आइसकेपछि यहाँ तपाईँले चाहिँ नेपाल आर्मी डट यहाँनिर चाहिँ nepal army dot MIL military dot एनपीमा गएर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि तपाईँले के गर्नु होला भने यहाँनिर आइसकेपछि तपाईँ यहाँनिर यो अबाउट भन्ने सेक्सन रहेको छ माथिमा, अबाउट असमा जानुहोला र यसको तल यहाँ तपाईँले चाहिँ ऱ्याङ्क स्ट्रक्चर भन्ने देख्न सक्नुहुन्छ। यहाँ ऱ्याङ्क स्ट्रक्चरमा चाहिँ हेरेर पनि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ कुन कुन पदहरू रहेका छन्, यहाँ यसरी पनि तपाईँले हेर्न सक्नुहुन्छ। र म तपाईँलाई डिस्क्रिप्सन बक्समा लिङ्क पनि दिनेछु, तपाईँले त्यहाँ क्लिक गरेर डाइरेक्ट यसलाई चाहिँ हेर्न पनि सक्नुहुनेछ। र तपाईँ नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको तयारी गर्न चाहनुहुन्छ भने त्यसका लागि चाहिँ तपाईँले प्ले स्टोरमा रहेको नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाल आर्मीको नेपालको पहिलो एप्लिकेसन रहेको छ यो एएपी लिखित तयारीबाट पनि तपाईँले चाहिँ तयारी गराउन सक्नुहुन्छ। र हाम्रो एउटा फेसबुक पेज पनि रहेको छ एएपी लिखित तयारी, तपाईँ त्यहाँ पनि जोडिन सक्नुहुन्छ।